प्रणाम, नमस्कार, जय प्रेम। पहिलो कुरा हजुरलाई मैले प्रणाम, नमस्कार भनेर जय प्रेम भने, जय प्रेमको उद्देश्य र जय प्रेम भनेको अर्थ चाहिँ के हो, यो नै मैले हजुरहरूलाई बुझाउन चाहेँ। जय प्रेम भन्दा जहिले हाम्रो दाहिने हात देब्रे छाती यानि कि हाम्रो यो मुटुमाथि राख्नुपर्छ। राखेर थोरै शिर हामीले झुकाउने, यो भगवान्प्रति एउटा झुकाव हो। अनि हाम्रो भित्र हृदयको प्रेम जाग्न सकोस्, हामी सबैमा प्रेम आउन सकोस्, साँच्चीकै प्रेमले संसारमा ढाक्न सकोस्, प्रेमको चाहिँ सदा जय जयकार हुन सकोस्, प्रेमको जित हुन सकोस् भनेर जय प्रेम भनिन्छ। यो जय प्रेम भनिरहँदा यो एउटा भगवान्सँग कनेक्टेड छ। गुरुबाजीले यसरी हामीलाई सिकाइसिनु भएको छ। अनि हामी सबैले भन्न सक्छौँ जय प्रेम, किनकि हामी सबैले चाहन्छौँ शान्ति। त्यो शान्ति जबसम्म शान्ति भन्ने कुरा हामी आफै स्वयंमा प्रेम छैन भने शान्ति कदापि आउँदैन।
देखाइसक्यो।
हामीले यो पिपलको बोट देखाइरहेको छौँ, यो पिपलको बोट खडा हुनलाई पनि जराको आवश्यक हुन्छ है हजुर। जरा छैन भने यो पिपल त्यतिकै खडा हुन सक्दैन। त्यस्तै शान्ति खडा हुनुको लागि पहिलो कुरा प्रेम आउनु जरुरी रहेछ। त्यो प्रेम स्वयं तपाईँ हामी आफैमा आउनु जरुरी छ। यही प्रेमको सन्देश अनि यही प्रेमको हामी युथ, हामी मम्मी बाबा आज यो सरसफाइ हाम्रो दुधौली नगर सरसफाइ अभियानमा आएको छौँ। हामीले त्यहाँ ब्यानरमा लेखेको छौँ, स्वास्थ्य जीवन हाम्रो अमूल्य धन, दुधौली नगर सरसफाइ हाम्रो अभियान, बजार सरसफाइ कार्यक्रम भनेर हामीले यसरी त्यहाँ ब्यानरमा लेखेका छौँ। जबकि हामीले सरसफाइ हाम्रो नगरमा मात्रै होइन, हामी स्वयं आफैमा पनि सरसफाइ रहेनौँ भने रोग लाग्न सक्छ हजुर। अहिले वातावरण प्रदूषण भइरहेको छ, तपाईँ हाम्रै लापरवाहीको कारणले गर्दाखेरि हो। यदि हामी सचेत र हामीमा प्रेम भएको भए हामीले बुझ्थ्यौँ होला। हामी जङ्क फुडहरू धेरै सेवन गर्छौँ, हामीलाई मनपर्छ नि है, किनभने त्यहाँ धेरै केमिकलहरूबाट बनाएको कुरा हुन्छ, त्यो कुराहरू हामी सेवन गर्छौँ। प्लास्टिकबाट बनेको कुराहरू हुन्छ प्राय प्याकिङ गरेर, त्यो प्लास्टिक जन्य चिजहरू हामी जताततै फ्याल्ने गर्छौँ। त्यो कुराहरूबाट आज प्रदूषण भइरहेको छ। त्यो प्रदूषण नहोस्, त्यो प्रदूषण हुनुबाट जोगाउने तपाईँ हाम्रै हातमा छ भन्ने यो अभियान लिएर आएको छौँ हामीले। यो जनचेतना हामीले जगाउन लागेको छौँ हजुरहरूमा कि सरसफाइ हामीले हाम्रो घरमा मात्रै होइन, हाम्रो घर अगाडिको रोडमा पनि हामी आफैले सरसफाइ राख्नुपर्छ। हाम्रो नगर, हाम्रो गाउँ टोल, हाम्रो छरछिमेक सबै तपाईँ हाम्रै दायित्व। आज हामी यहाँ नगर कमिटीको आएको छौँ, प्रशासन कार्यालयबाट आएको छौँ, हामी ओडाबाट आएको होला, सबै सबैबाट हामी आएको छौँ। हाम्रो दायित्व र हाम्रो जिम्मेवारी हो कि साँच्चीकै हामी एउटा जिम्मेवारी, एउटा पद सम्हालिरहँदा हामीले हाम्रो जिम्मेवारी निभाइरहेको छौँ कि छैन भन्ने यो सम्झिनु पर्ने समय। आज पानी नपरेको कारणले गर्दा साँच्चीकै हामी किसानहरूलाई अहिले समस्या तुल्याइरहेको छ। त्यो समस्या तुल्याउनेको कारण त्यो मजबुत तपाईँ हामी आफै हो। आज वातावरण प्रदूषण नभएको भए पानी पर्ने समयमा पर्थ्यो होला, हावा चल्ने समयमा हावा चल्थ्यो होला, त्यो हुन्थ्यो होला। तर हामीले गरेको प्रदूषणको कारणले गर्दा आज जुन ठिक समयमा चल्नुपर्ने, जुन ठिक समयमा पर्नुपर्ने त्यो भइरहेको छैन। किनकि तपाईँ हामी आफैले वातावरणलाई प्रदूषण गरेको छौँ। यो बुझ्नुपर्ने, यो सङ्कल्प गर्नुपर्ने तपाईँ हाम्रो हातमा हो। यही अभियान लिएर आएको छौँ अनि यो अभियानलाई हामीले यसरी ल्याइराख्दा, हजुरहरूलाई निमन्त्रणा दिँदा हजुरहरू यहाँ पाल्नुभयो, साह्रै हामी खुसी छौँ। किनभने यो सबै हाम्रो दायित्व हो। हजुरहरू पालेर आउँदा साह्रै खुसी लागेको छ, किनभने हजुरहरू।
हाम्रो अग्रज व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले सिकाउनु पर्ने हो हामीलाई र हजुरहरूको गाइडलाइन्समा हामी डोरिनु पर्ने व्यक्तिहरू हौँ। र आज हामीले हजुरहरूलाई बोलाएर निमन्त्रणा गर्दा स्वीकार आउनुभएको छ। हजुरलाई साँच्चीकै हाम्रो हृदयबाट हामी सबै यो लभिजम प्रेमवादको कमिटी तर्फबाट हजुरलाई धेरै स्वागत छ, स्वागत छ भन्दै मेरो भनाइहरू राख्छु। जय प्रेम।